सम्पूर्णमा नमस्कार। अहिले हिजो मात्रै सामाजिक सञ्जालमा एउटा सूचना प्रवाह भएको छ। त्यो के भएको छ भनेपछि करोडौँ रुपियाँ यो पार्कको डीपीआरमा करोडौँ रुपियाँ चाहिँ नि हिनामिना भयो अथवा खाइयो, पैसा खाइयो भनेरै यहाँ आएको छ। यो चाहिँ नि बिजौरा निवासी, गोदावरी नगरपालिका बिजौरा निवासी, सायद गोदावरी नगरपालिका 8 हो क्या हो निवासी कमलकान्त पन्तजीले चाहिँ नि यो हाल्नु भएको छ फेसबुकमा। के हाल्नु भएको छ भनेपछि म एकछिन पढेर सुनाउँछु। डिपिआर भनेको प्रोजेक्ट एमाउन्टको करिब 3 देखि 10% रकम खर्च हुन्छ। डिपिआरको लागि ठेक्का प्रक्रियाबाट कहीँ कतै देखिँदैन। यस्ता डिपिआर बनाउँदाखेरि 40 देखि 50% रकम कमिसन प्राप्त हुने गरेको देखिन्छ। मानौ 16 करोडको अनुमानित बजेट छ भने 48 देखि 1 करोड 60 लाख रुपियाँ खर्च बिना प्रतिस्पर्धा गराएर त्यसबाबत 30 लाखदेखि 80 लाखसम्म कमिसन पाउने गरेको जनगुनासो छ भन्ने छ। जबकि यो 16 करोडको प्रोजेक्ट होइन कि यो प्रोजेक्ट चाहिँ नि 35-36 करोडको प्रोजेक्ट हो। यो हिसाबले त 3 करोड रुपियाँ कमिसनको कुरा आयो। पहिले म के भन्न चाहन्छु भने सबैलाई हामीले एउटा कुरा यो सूचना दिनुभयो, सूचना सही सूचना दिनुपर्छ, त्यो नागरिकलाई सुसूचित हुने अधिकार छ र सूचना दिनुपर्छ, एकदमै राम्रो कुरा। हाम्रो भनाइको भने भ्रामक सूचना दिनु हुँदैन, भ्रामक सूचना कसैले पनि दिनु हुँदैन। किनभने हामीले धनगढी उपमहानगरपालिकाभित्र कुनै पनि बेला नागरिकले आएर कुनै पनि डकुमेन्ट मागेको खण्डमा सहज तरिकाले उपलब्ध गराउनु भनेर जारी गरेका छौँ, सूचनै जारी गरेका छौँ, सार्वजनिक सूचना जारी गरेका छौँ। त्यसकारण कमलकान्तजी पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँले त्यहाँ कार्यालयमा जानु पर्थ्यो, त्यो बुझ्नु पर्थ्यो वास्तवमा यो ठेक्का कतिमा भयो, यसको प्रक्रिया के भयो, कसरी यो गयो, डिपिआरको रकम कति हो भन्ने कुराहरू खोलेको भए सायद के हुन्थ्यो भने त्यसपछि तफसिल देखेको भए फेसबुकमा हाल्ने हो यसरी। अब यसरी एउटा भ्रम सिर्जना गर्नलाई पटक पटक यसरी हाल्नु भनेको मेरो विचारमा यो दुःखद कुरा हो। तपाईँको बौद्धिकताको चाहिँ नि के अरे दुरुपयोग गर्नु हुँदैन, कसैले पनि आफ्नो बौद्धिकताको दुरुपयोग गर्नु हुँदैन। त्यस कारणले के भने यो बिना प्रतिस्पर्धाको गरिएको होइन पहिलो कुरा, र त्यति ठुलो रकम होइन यो। यसको इस्टिमेट जम्मा 20 लाख रुपियाँ थियो। 36 करोडको प्रोजेक्टमा 20 लाख रुपियाँ डिपिआर बनाउनलाई नगरपालिकाले स्वीकृत बजेट गरेको, त्यसमा पनि 20% चाहिँ नि घटेको छ, 16 लाख चान्चुनमा चाहिँ नि यो आएको छ। यो टोटल 36 करोडको बजेट चाहिँ नि 16 लाखमा बनेको छ, 16 लाख 17 लाखभन्दा मुनि, 16 लाखभन्दा अलि माथि, 17 लाखभन्दा मुनिमा भएको जुन छ। अब यो प्रक्रियालाई बिना प्रतिस्पर्धा गराए, हामीले प्रतिस्पर्धा गराएको छ र कुन कुन प्रक्रियाबाट हामीले यसरी गऱ्यौँ भन्ने कुराहरू अहिले हाम्रो यहाँ त्यो काम हेरिरहनु भएको इन्जिनियर कमल ओझा सर हुनुहुन्छ। कमल ओझा सरले त्यो प्रक्रिया बारेमा यहाँ तपाईँहरूलाई प्रश्न पार्नुहुन्छ।
जो हाम्रो धनगढी महानगरपालिकाको ड्रिम प्रोजेक्ट पनि हो, त्यसलाई चाहिँ अब स्तरीकरण गरी आधुनिक पार्कका रूपमा निर्माण गर्नका लागि हामीले त्यसको डिपिआर गर्नुपर्यो भन्ने उद्देश्यका साथ चाहिँ मिति 2079 चैत्र 2 गते चाहिँ सूचना आह्वान गरेका थियौँ यो हाम्रो खबर रफ्तार नेपाली दैनिक पत्रिकामा, जसबाट चाहिँ नेपालभरिबाट कम्पिटिसन गराउँदाखेरि 3वटा फर्महरूले चाहिँ हाम्रो आफ्नो आशय पत्र जारी गरेको थियो, नगरपालिकामा पेस गरेको थियो। त्यो मूल्याङ्कन गर्दाखेरि के देखियो भने मूल्याङ्कन समितिबाट चाहिँ ती कुनै पनि फर्महरू चाहिँ सारभूत रूपले प्रभावग्राही देखिएनन्। उनीहरूले हामीले मागेका चाहिने डकुमेन्टहरू पेस नगरेका हुनाले चाहिँ हामी फेरि 2080 साल 1 महिना 6 गतेका दिन पुनः सूचना प्रकाशित गर्न बाध्य भयौँ। र त्यो भइसके पछाडि त्यसमा पनि जम्मा 4वटा परामर्शदाताहरू चाहिँ कम्पिटिसनमा आउनु भएको थियो र उहाँहरूले पेस गरेका डकुमेन्टहरू पनि मूल्याङ्कन समितिबाट मूल्याङ्कन गर्दाखेरि उपयुक्त नभएको पाइएको हुँदा त्यस पछाडि चाहिँ नगरपालिकाले के निर्णय गर्यो भने अब चाहिँ यो कन्सेप्चुअल प्लान प्रेजेन्टेसन गर्न लगाउँ नेपालभरिका जो जो इच्छुक कन्सल्टेन्सीहरू छन् तिनीहरूलाई भनेर चाहिँ धनगढी उपमहानगरपालिकामा श्रावण 18 गते पहिलो प्रेजेन्टेसन भएको थियो, 2080 साल श्रावण 18 गते। त्यसमा चाहिँ प्रेजेन्टेसन श्रावण 18 गते प्रेजेन्टेसन भयो कन्सेप्चुअल प्लान, अनि श्रावण 19 गते कन्सेप्चुअल प्लान प्रेजेन्टेसन भयो र त्यसरी जो जो इच्छुक फर्महरू छन् उहाँहरू आएर चाहिँ नगरपालिकामा कन्सेप्चुअल प्लान प्रेजेन्टेसन गरिसके पछाडि उहाँहरूसँग चाहिँ हामीले आर्थिक तथा प्राविधिक प्रस्ताव पेस गर्ने बारे भनेर उहाँहरूलाई आफ्नो प्रस्ताव पेस गर्न आह्वान गऱ्यौँ। उहाँहरूले पेस गरेका प्रस्तावहरू मूल्याङ्कन गरिसके पछाडि तिनीहरूबीच भएको कम्पिटिसन जो सबैभन्दा बिलो थियो त्यससँग चाहिँ हामीले एग्रिमेन्ट गरेर यो काम अगाडि बढाएका हौँ। र जहाँसम्म त्यो सामाजिक सञ्जालको कुरा छ त्यसमा के छ भने उहाँले भन्नुभएको छ 3 देखि 10% रकम चाहिँ कन्सल्टेन्सीमा खर्च हुने भन्नुभएको छ भने हाम्रो त 36 करोड एस्टिमेट आएको छ, जसको त हामीले 0.5% पनि हामीले कन्सल्टेन्सी सर्भिसमा खर्च गरेका छैनौँ। 1% रकमभन्दा पनि कम पर्सेन्ट पैसा चाहिँ हामीले कन्सल्टिङ काममा खर्च गरिरहेको छौँ भने।
यसलाई चाहिँ हामीले पूर्णतया कम्पिटिसन गराएरै सार्वजनिक खरिद ऐन तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम नै काम अगाडि बढाएको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।